मायालुको आँखामा मायै संसार, काँडाको आँखामा काँडै संसार।
Thank you. आशीर्वाद।
आमाको बयान कसरी गरौँ, म फेरि भावुक हुन्छु।
हो।
हो, जीवनमा आमा हुनु भनेको साँच्चीकै जिउँदो भगवान् आफ्नो जीवनमा हुनु सरी हो। म धेरै पढे लेखेर ठुलो भएको मान्छे होइन, म ठुलो घरानाको छोरी भएर राम्रो भएको होइन, मलाई मेरो आमा बाउको आशिष लागेको, मेरो गुरुको आशीर्वादले मलाई छोएको। तपाईँ भाग्यमानी, अझ मभन्दा तपाईँ भाग्यमानी, तपाईँको त आमा त साथमा रहेछ नि, मेरो त आमा हुनुहुन्न
है।
त्यसैले म अरूको आमालाई माया गर्छु।
कस्तो मन छोयो हजुर, आमा शब्द यति भारी है।
है। तर भोलि आमा नहुँदाखेरि चाहिँ खाली खाली हुन्छ, जस्तो सुकै खुसी पनि अधुरो महसुस हुन्छ। मेरो आमाले पकाएको खाना त्यो स्वाद छ नि, त्यो मिस गर्छु म
है। आमा,
तपाईँको आमालाई धेरै धेरै माया। अब स्वास्थ्य राम्रो होस् अनि अलिअलि व्यायाम गर्नुपर्छ, वाइ वाइ चाउचाउहरू धेरै नखानुहोस्, कोक फेन्टाहरू नखानुहोस् भन्नु।
नखानुहोस्, ओहो, कसरी थाहा पाउनु? जीवन त कस्तो सादा, कस्तो कस्तो सजिलो रहेछ नि त, हामी बाहिर गयो, अब दुई चारजना अब सेलिब्रेटी कोही साथीहरू भेट्यो कि त्यहाँ मैले कहिले पनि ज्ञानको कुरा गरेको कहिले याद गरिनँ।
सरल रहेछ है, सिम्पल छ नि भनेर।
त्यहाँ खालि अब अरूको चियो चर्चा अनि यो यस्तो उस्तो होइन,
है, गाली गर्ने, गाली गलौज। नराम्रो मान्छे भनेर हामीले गएर तुरुन्त उसलाई सजाइदिनु नखोज्नु, उसलाई करुणा भावले हेर्नु, किनभने ऊ आफ्नो अज्ञानताले ऊ पीडित हो, हो कि होइन? ऊ आफ्नै पीडामा छ, उसको अज्ञानताले उसलाई पीडा बाहेक अरू केही दिँदैन। फेरि
नढाँटी भन्नुपर्दा अब ब्यागमै छ होला, अब दिनमा एउटा औषधि खानुपर्छ, त्यसले चाहिँ अलिकति माइन्डलाई रिल्याक्स गर्ने र धेरै नसोच्ने भनेर चाहिँ अब साइकोलोजिस्टले दिनुभयो, साइकियाट्रिस्टले दिनुभयो। पछि साइकोलोजिस्टसँग चाहिँ म काउन्सिलिङ गरिरहेको छु। अनि राति परेपछि अलिकति डर लाग्ने, अनि निन्द्रा नलाग्ने, अनि धेरै के के थट्सहरू आउने क्या। अनि एक दुईचोटि अब सुसाइड अब एटेम्प पनि हानियो। लाज लाग्थ्यो कि अब यो कुराहरू ला यस्तो भइरहेछ, अब जहिले हाँस्ने उटपट्याङ गर्ने मान्छे, रमाइलो गर्ने मान्छे, यस्तो भन्दा मान्छेले के भन्ने होला, हाँस्छ होला भन्ने पनि लाग्थ्यो कि।
यो बोलिराख्दाखेरि मान्छेलाई कतिलाई नकारात्मक लाग्ला, तर एउटा कुरा यथार्थ यस थियो कि यो संसारमा भर पर्ने चिज केही पनि छैन, सबै चिज अनित्य हो, सबै चिज चेन्ज हुन्छ। तपाईँहरू जस्तो आएर यसरी ब्लग बनाएर राम्रो कुरा, सकारात्मक कुरा समाजमा फैलाउनु पर्छ भनेर जुन धोको बोकेर हिँडेको छ नि, मलाई धर्म खुसी छ। हामी अहिले अरूको खुसीमा रमाउनु नसकेको कारणले पनि हामी अलिकति भारी महसुस हुन्छ।
हो।
एकैछिन ल, चकोलेटी बोयले आज तपाईँहरूको माझमा दामी कुरा लिएर आएको छ। विदेशमा हुनुहुन्छ, पैसा पठाउन झन्झट भइरहेको छ, तनावग्रस्त भइरहेको छ भने अब त्यस्तो लिनु पर्दैन। म कुरा गर्न जाँदैछु ट्याप ट्याप सेन्डको बारेमा। तपाईँहरू युएसमा हुनुहुन्छ र पैसा पठाउन चाहनुहुन्छ बवाल रेटमा विदाउट एनी ट्रान्सफर फी भने तपाईँहरू अब ट्याप ट्याप सेन्डबाट पठाउन सक्नुहुन्छ। त्यो चाहिँ हाम्रो एप स्टोरमा, प्ले स्टोरमा गएर पनि तपाईँहरूले यो एप पाउन सक्नुहुन्छ। र पहिलोचोटि ट्याप ट्याप सेन्डबाट पैसा पठाउँदै हुनुहुन्छ भने चाहिँ 15 डोना प्रोमो कोड युज गर्नुभयो भने $15 सम्म बोनस पनि पाउन सक्नुहुन्छ। सो एकचोटि ट्राई गरेर हेर्नुहोला, तपाईँहरूलाई अवश्य ट्याप ट्याप सेन्ड मनपर्नेछ। र धेरै कुराहरू डिस्क्रिप्सनमा पनि राखिदिएको हुन्छु, त्यहाँ गएर बुझ्न पनि सक्नुहुन्छ। सो सजिलै नेपालको ब्याङ्कमा पैसा पठाउन पनि सक्ने, क्यास पनि कलेक्ट गर्न सक्ने। वाउ, कस्तो राम्रो अफर। हरिअप भन्न चाहन्छु। सो सबैजनाले एकचोटि ट्याप ट्याप सेन्ड चाहिँ डाउनलोड गरेर चाहिँ पैसा पठाउन। सरी, अलिकति अड्के है, च्यातार च्यातार। अब भिडियो फ्लोमा सुरु गरौँ।
धेरै हामी भागदौड भयो क्या दिदी।
एकदमै यो रफ्तार छ नि, यो कसरी हुन्छ, एकअर्कालाई एकअर्काको बरु काँधमै टेकेर भए पनि अगाडि जाउँ, कम्पिटिसन भयो क्या, यसले यो गर्यो त्यो गर्यो मैले किन गरिनँ भन्ने कुराहरूले गर्दा अलिकति डिप्रेस पनि भयो होला। अनि त्यसपछि अब बिस्तारै ओहो ज्ञान नभएर पो हो कि धेरै कुराहरूमा हामी यसरी चुकेको भन्ने कुराले चाहिँ पछिल्लो समय चाहिँ म एकदम कहिले स्वयम्भूमा गुरुहरूसँग, कहिले त्यो फर्पिङमा गइरहेको छु दिदी। अनि साँच्चै जीवन त कस्तो सादा, कस्तो कस्तो सजिलो रहेछ नि त है।
सरल रहेछ है, सिम्पल छ नि भनेर
अनि म त्यो मङ्कहरूसँग पनि बिचरा मङ्कहरूले सबैले मेरो भिडियोहरू एकदम हेर्नुहुने रहेछ। अनि प्लेयर भनेर हेर्दा चाहिँ भन्दा चाहिँ अझै खुसी लाग्यो कि भ्लगर भिडियो बनाउने मान्छे चाहिँ होइन, नेसनल फुटबल प्लेयर चाहिँ हो भन्दा अझै कति गर्व लाग्दो रहेछ क्या त्यो कुरामा। अब अहिलेको पिँढीले चाहिँ फेरि ए दाइ इन्टरटेनर हो, भ्लगर हो भन्नुहुन्छ भने त्यहाँ मङ्क हाम्रो जति पनि क्युट मङ्कहरू हुनुहुन्थ्यो, यङ्स्टरहरू, उहाँहरूले चाहिँ दाइ चाहिँ फुटबल प्लेयर खतरा, हामीले यस्तो दामी स्किलहरू हेर्छ तपाईँको गोलहरू यता, त्यो चाहिँ कस्तो मलाई कति खुसी लागेको, ओहो उहाँहरूले त यस्तो कुरा नि हेर्दो रहेछ, म त हँसाउने यताउति क्यारेक्टर मात्रै हेर्छ होला भनेको। अनि त्यो कुराहरूले चाहिँ मलाई अझै, अनि उहाँहरूसँग कुरा गरिरहँदाखेरि म चाहिँ बस्छु क्या एकछिन 3-4 घन्टा उहाँहरूसँग यसो गफगाफ गर्छु। अनि उहाँहरू त्यही भित्र बस्नु भएको छ, तर कस्तो आनन्द, घर जान मन लाग्छ लाग्दैन, यताउता कति कुराहरू सोध्छु क्या, जीवन त यसरी पनि त कति खुसी रहेछ मङ्कहरू है, कति खुसी, केही कुराको तनाव छैन, आफ्नो टाइम टेबलमा खाएको छ, पढेको छ, साथीहरूसँग त्यहीँ खेलेको छ, ओहो जीवन त यति सजिलो पनि त रहेछ भन्ने चाहिँ मलाई चाहिँ कस्तो फिल भयो क्या त्यहाँ जाँदा।
सङ्गत गुणाको फल हुन्छ नि।
अनि म अनि हो तपाईँले भने जस्तो म त कस्तो गलत
सङ्गतमा परेछु कि भने,
किनभने अब सङ्गतै हेर्नु न, अब अहिलेको हामी बाहिर गयो, अब दुई चारजना अब सेलिब्रेटी कोही साथीहरू भेट्यो कि त्यहाँ मैले कहिले पनि ज्ञानको कुरा गरेको कहिले याद गरिनँ। त्यहाँ खालि अब अरूको चियो चर्चा अनि यो यस्तो उस्तो होइन, यो गर्न पाए यो हुन्थ्यो, त्यो पाए यो हुन्थ्यो होला, कहिले पनि खै मैले त सुनिनँ।
है,
तर जबदेखि यता गुम्बामा अब गुरुहरूसँग गयो, जिउने तरिकाहरू होइन, सरल कस्तो मजाले सजिलो छ है जीवन भन्ने चाहिँ मलाई त्यो एउटा मलाई भान एउटा फिल गराउनु भयो। अनि ओहो म त कस्तो रङ वर्ल्डमा चाहिँ बाँचिरहेको रहेछु भन्ने चाहिँ भयो क्या। पछिल्लो समय अब नेम फेम सबै कमाइ होला नि त दिदी होइन, अब अलिअलि पैसा पनि कमायो होला, तर खै त अनि खुसी हुनुपर्ने होइन त, मनबाट शान्ति हुनुपर्ने होइन त, सबै कुरा पाउँदा पाउँदै किन निद्रा लाग्दैन त नि, किन भोलिको दिनले तर्साउँछ त नि, किन टेन्सन हुन्छ त नि होइन, किन आफ्नै परिवारलाई पनि खुसी राख्न नसकेको भन्ने कुराहरूले चाहिँ एकदमै पिरोल थियो क्या।
त्यही त, त्यही त। त्यही त नि
अनि तर हिजो आज चाहिँ आनन्द सुत्छु है के रहेछ भन्ने होइन, सकेको आफूले कति ठाउँमा हेल्प पनि गरेको छु। हिजो भर्खर अस्ति क्यान्सर पेसेन्टलाई पनि 4.5 लाख 5 लाख यताउति गरेर उठाएर कोही साथीभाइहरूलाई उठाउन भनेर आफूले पनि गरेर दिएँ होइन। अब अनि त्यति बेला चाहिँ अनि उहाँहरूको त्यो दुःख आफूले लिन पाउँदा चाहिँ अझै त्यसमा पनि खुसी लाग्यो होइन। एउटा सानो रिक्वेस्ट गर्न सक्छु दिदी? मेरो एउटा आमाको इच्छा के थियो भने थोरै आने दिदीलाई फुलको आँखामा दुईजनाले या त दिदीको मुखबाट यसो दुईजना हुँदाखेरि चाहिँ सुनाइदिन भन्नु न भन्नुभएको थियो कि है।
ल ल।
त्यो चाहिँ
ह्याप्पीली ह्याप्पीली। तर अब मेरो गीतको मुख्य
हजुर
के उद्देश्य भनेको चाहिँ गीतको शब्दभित्र भएको ज्ञानलाई चाहिँ मान्छेले बुझोस् भन्ने मेरो चाहना हो। स्वर राम्रो धेरैको हुन्छ, गाउने धेरै छन् होइन, तर बुद्धको दर्शन त्यो सार जुन छ नि, हामीले जसरी ग्रहण गर्यो त्यो अनुसारको प्रभाव पर्छ भन्छ नि। त्यसैले तपाईँले सकारात्मक सोचले सबै अनुभवलाई ग्रहण गर्ने तरिका सिक्नु सक्यो भने र त्यसमा तरिका अपनाउन सक्यो भने चाहिँ जीवन सहजै हुन्छ, सरलै हुन्छ। अघि अघि आफ्नो अनुभवले देखाइहाल्यो, बुझिहाल्यो। अब भनिन्छ पहिलाको बुढापाकाले, सङ्गत गलत नहोस् है बाबु, गलत सङ्गत चोरसँग हिँड्यो भने चोरी गर्न सिक्छ, फटाहासँग हिँड्यो भने फटाइ गर्न सिक्छ, जडियासँग हिँड्यो भने जाँड रक्सी खान सिक्छ, हो कि होइन?
हो। हो।
तर ज्ञानीसँग हिँड्यो भने ज्ञानको शिक्षा पाउँछ, ज्ञानको कुरा सिक्छ, राम्रो मान्छेसँग हिँड्यो भने राम्रो कुरा सिक्छ भन्ने हो। त्यो साँच्चीकै सत्य, एकदमै सत्य हो। सो धेरैले पनि अब हुन त सधैँ लामाहरूसँग मात्र हिँड भन्नु त खोज्या होइन, तर आफू वरिपरि कोही ज्ञानी अलि सज्जन मान्छे छ भने त्यस्ताहरूसँग बसेर कुरा सुन्न सिक्नुपर्छ। सुन्न सिक्यो भने नयाँ कुरा सिकिन्छ। खालि बोल्न मात्र सिक्यो भने भएको आफूसँग जति ज्ञान छ त्यति मात्र बोलिन्छ, होइन?
हो।
ज्ञान सीमित रहन्छ। सुन्न जान्यो भने चाहिँ धेरै कुरा सिकिन्छ। कान थाप्न जानु पर्यो भने।
हो।
ओके। सो मेरो गीतमा त्यही छ, विशेष गरेर।
हजुर।
म एउटा प्याराग्राफ यस्तो गाउँछु, वैर भाव खराब हो फाल्छु लडेर, बैरीलाई हेर्छु म माया गरेर। मान्छेले हतपत बुझ्दैन त्यो। वैर भाव भनेको म राम्रो, त्यो नराम्रो, यो ठुलो, यो सानो भनेर मान्छेले डिस्क्रिमिनेसन गर्छ नि, हेप्छ नि, व्यवहारहरू भेदभावहरू गर्छ नि, त्यो गलत हो नि।
हो।
अब हामी मान्छे अहिले समाजमा तपाईँले हेऱ्यो भने हामी धेरैमा यो व्यवहार लागु हुन्छ। अब जस्तो कि नेता भन्न साथै नराम्रो भनेर यति नाना थरी गाली गर्छ, हो कि होइन?
हो।
सराप छ, गाली गर्छ, थुथु गर्छ, के के गर्छ कि। तर तपाईँ सोच्नुहोस् न, उसले पनि जीवनमा त्यो सराप माग्या हो र उसले पनि जीवनमा थुतु होस् भन्ने चाहेको त होइन नि। उसले पनि मलाई मेरो मान सम्मान होस्, मलाई कसैले माया गरोस्, किनभने म पनि आफूलाई माया गर्छु, मेरो राम्रो होस् चाहना राखेर उसले जीवनमा केही काम गरिराखेको छ, तर दुःखवश गर्ने तरिका राम्रो जानेन भन्ने हो। त्यसैले यो गीतको लाइनले यसै बुझाउँछ। तर मान्छे त मान्छे हो बिचरा, उसले नजानेर पो त। त्यसैले नराम्रो मान्छे भनेर हामीले गएर तुरुन्त उसलाई सजाइदिनु नखोज्नु, उसलाई करुणा भावले हेर्नु, किनभने ऊ आफ्नो अज्ञानताले ऊ पीडित हो, हो कि होइन? ऊ आफ्नै पीडामा छ, उसको अज्ञानताले उसलाई पीडा बाहेक अरू केही दिँदैन फेरि। हामी त अब यति त जान्यो, मेरो दुःखको कारण मै हुन सक्छु, सुखको कारण मै हो, अरूलाई राम्रो सोच्नुपर्छ भन्ने त सिक्न पाइयो नि।
हो।
त्यसै उसको दाँजोमा त म त भाग्यमानी।
हो।
सो thank God म भाग्यमानी छु, अरू पनि बिचरा भाग्यमानी होस्, सिकोस्, उसको दुःख कम होस् भन्ने चाहना राख्नुपर्छ भन्न खोजे हो यो गीतले।
ए।
है त। वैर भाव खराब हो, फाल्छु लडेर, बैरीलाई हेर्छु म माया गरेर, बैरीलाई हेर्छु म माया गरेर, मायालुको आँखामा मायै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, सबैसँग होस् मेरो माया नै यस्तो, जो भेटे नि मलाई लागोस् मै जस्तो, चोखोपनमा खुल्छ है चोखै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा।
Thank you, आशीर्वाद। छोटो मिठो भन्दा पनि अब लामै भयो कि क्या हो है? ल, है?
केही छैन।
35 भयो है? ठिक छ, अब यति गर्दा पनि राम्रै हो। अनि एकदमै खुसी लाग्यो आज त। म त अब यसै पनि खुसी, यसै पनि आशिषित भइहालेँ, तर दिदीको गीतले चाहिँ मेरो आमा चाहिँ आज पक्कै सबैभन्दा खुसी।
ल, तपाईँको आमालाई धेरै धेरै माया। अब स्वास्थ्य राम्रो होस्। अनि अलिअलि व्यायाम गर्नुपर्छ। वाइवाइ चाउचाउहरू धेरै नखानुस्।
नखानुस्।
कोक फेन्टाहरू नखानुस् भन्नु।
ओहो, कसरी थाहा पाउनुभयो? हो त, अनि यो धेरै कोक फेन्टा खाएर पित्त पनि सुन्नाउनु भएको छ, ग्यास्ट्रिक पनि बिगार्नु भएको छ।
एकदमै नराम्रो हुन्छ।
दुध चिया पनि धेरै खाएर।
स्वास्थ्य बिगार्छ। एकदमै स्वास्थ्य बिगार्छ। त्यसैले खानपानमा ध्यान दिनुहोस्, ज्यान राम्रो बनाउनुहोस्। अनि छोरासँग सधैँ छोरालाई, अनि भोलि पर्सि तपाईँ दुःख, अब तपाईँ बिरामी भयो भने त छोराले दुःख पाइन्छ। सबभन्दा प्यारो त छोरा होला।
हो।
अनि छोराले आफ्नो प्यारो मान्छेले दुःख पाएको हेर्नु चाहन्न होला। त्यसैले आफ्नो ज्यान राम्रो स्वास्थ्य राख्यो भने छोराले दुःख पाइँदैन। हो, दुःख पाइने भन्दा नि छोरालाई दुःख, मनमा पीडा हुँदैन। तपाईँ स्वस्थ हुनुभयो भने, तपाईँ खुसी भयो भने।
हजुर।
त्यसैले कोक फेन्टा धेरै नखानुस् ल।
नखानुस्। ल, सुन्नुभयो, अब धेरै कोक, बिहानै उठ्यो कोक, दिउँसो उठ्यो कोक, अनि दुध चिया यसो नखानु।
आमै।
आफू बिरामी, अब अस्ति पनि हस्पिटल लिएर गइयो, पित्त सुन्नियो, अब नखानु अरे। अब आनी दिदीले भन्नुभयो, रिक्वेस्ट पनि गर्नुभएको छ, स्वास्थ्य भए पो हामी पनि, होइन?
अन्त हो नि।
हामीलाई पनि आत्मबल आउँछ।
त्यसैले भनेको नि, दुःखको कारण हामी आफै हो।
आफैले खाएरै।
हो नि।
अनि
नखाएर मान्छे मर्दैन नि। नचाहिने चिज खाएर मान्छे मरिरहेछ अहिले आजकल धेरै जस्तो।
हो। अनि दिदी, लास्टमा चाहिँ एउटा आमा शब्दको बारेमा भनिदिनु नि, हामी सकिन्छ।
आमाको शब्द, आमाको बयान कसरी गरौँ? म फेरि भावुक हुन्छु।
हो।
हो, जीवनमा आमा हुनु भनेको साँच्चीकै जिउँदो भगवान् आफ्नो जीवनमा हुनु सरी हो। जस्तोसुकै दुःख र अप्ठ्यारो अवस्थामा पनि आमाले साथ छोड्दैन। हो, तिमीलाई दुःख हुँदा त उसलाई 100 गुणा बेसी दुःख हुन्छ। हो, तिमी अलिकति खुसी देख्दा आमा हजारौँ गुणा बेसी खुसी भइदिन्छ। जिन्दगीमा भनौँ न, प्रेमिका, प्रेम गर्ने आफूलाई मनपर्ने केटीहरूले छोडेर गए पनि नि, आमाले कहिल्यै छोड्दैन नि।
छोड्दैन।
आमा त एकचोटि मात्र पाइन्छ नि। केटी त आउँछ जान्छ नि। है, त्यसैले आमा भनेको चिज जबसम्म साथ छ, आमालाई माया यसरी कन्जुसी नगरिकन आमालाई माया पोखाउनु। कहिले भुलेर पनि "आ, यो आमा नचाहिने कुरा गर्छ" भन्छ नि कोही कोही, कति कराएको भन्छ नि, त्यसरी झर्केर नबोल्नु, आमालाई माया गर्नु। अनि टाढा टाढा जाँदा विशेष गरेर फोन गरिराख्नु आमालाई। आमालाई हिरा मोती खोज्दैन नि, आमालाई जस्ट मिठो बोली मात्र भइदियो भने, आमासँगै छ भने अँगालो मार्नु, आमालाई माया दिनुमा कहिले पनि कन्जुसी नगर्नु। अनि आमाले दिएको आशिष सधैँ लाग्छ। म आजको दिनमा म भन्छु, म धेरै पढे लेखेर ठुलो भएको मान्छे होइन, म ठुलो घरानाको छोरी भएर राम्रो भएको होइन, मलाई मेरो आमा बाउको आशिष लागेको, मेरो गुरुको आशीर्वादले मलाई छोएको। म आजको दिनमा मैले गलत सोच सोच्नु परेको छैन। आशीर्वाद लाग्नु भनेको डङ डङ झोलाभरि पैसा पाउनु होइन नि फेरि। आशिष लाग्नु भने सही सोच सोच्नु सक्नु, सही काम गर्नु सक्नु भनेको पनि आशिष लाग्या हो। सही काम सोच्नु सक्नु, सही काम गर्नु सक्नु भनेको त्यसको प्रतिफल चाहिँ, त्यसको फल चाहिँ सधैँ राम्रो हुन्छ नि। त्यो त स्वाभाविक हो। अनि
आशिष लागेको दिदीलाई।
आशिष लागेको, साँच्ची नै आशिष लागेको। तपाईँ भाग्यमानी, अझ मभन्दा तपाईँ भाग्यमानी, तपाईँको त आमा त साथमा रहेछ नि, मेरो त आमा हुनुहुन्न
है।
त्यसैले म अरूको आमालाई माया गर्छु।
कस्तो मन छ दिदी हजुर, आमा शब्द यति भारी है।
है। तर भोलि आमा नहुँदाखेरि चाहिँ खाली खाली हुन्छ, जस्तो सुकै खुसी पनि अधुरो महसुस हुन्छ। म आजको दिनमा तपाईँहरूको नजरमा म त धेरै सफल हो नि, आर्थिक रूपले सफल हो, सामाजिक रूपले सफल हो, आध्यात्मिक हिसाबले अब सफल भनौँ न, सफल पार्दैछु आफूलाई।
हो नि,
अझै पनि धेरै कुरा सिक्दैछु, अध्ययन गर्दैछु, अभ्यास गर्दैछु, म सफलै भनौँ न अरूहरूको दाँजोमा। त्यही पनि खल्लो लाग्छ कहिलेकाहीँ आमा छैन, आमा भइदियो हुन्थ्यो, म मेरो आमा भइदिएको म त मेरो आमाले राजकुमारी बनाएर राख्थेँ नि भन्ने जस्तो लाग्छ मलाई अहिले।
है,
तर अब छैन, गरौँ भने पनि छैन। त्यसैले तर तपाईँको आमा त अहिले हुनुहुन्छ, त्यसैले भएको बेलामा जति माया देखाउनु छ देखाउनु, कन्जुसी नगरिकन
है।
आमा सधैँ रहँदैन नि, फेरि एउटा कुरा याद राख, फेरि सधैँ रहँदैन, त्यो यथार्थ हो, त्यसलाई पनि स्वीकार्नुपर्छ। अब आमा त रहँदैन, म आफू पनि त रहँदैन। एक वर्ष 100 वर्षपछि हामी तिमी तिनजना यहीँ रहँदैन, यो संसारमा हुँदैन हामी, त्यो कुरा यथार्थ हो।
हुँदैन।
अनि छोटो समय संसारमा आएको छ, त्यो पनि झैँ झगडामा, गाली गलोजमा, अनि नाना थरीको नचाहिने काममा, ईर्ष्यामा, लालचमा किन खेर फाल्ने? खुसी बटौँ ल,
सरल छ जीवन,
सरल छ, त्यति दुःखी हुनुपर्छ जस्तो लाग्दैन हामी तर कहिलेकाहीँ बोर चाहिँ हुन्छ, ठिक छ, बोर भएको बेला मजाले पल्टिदिनु है, राम्रो राम्रो फिल्म हेर्नु है, आमासँग जिस्किनु, आमालाई माया गर्नु, अनि आमाले मिठो मिठो पकाएको खानु, आनन्द लिनु।
है।
कति भाग्यमानी आमै, भगवान्लाई धन्यवाद दिनु, म कति भाग्यमानी, मेरो आमाले आशिषभरि मायाभरि हालेर पकाएको खाना पाइराखेको छु भनेर। कतिले पाउँदैन नि,
हो,
याद गर्नुभएको छ?
भाग्यमानी हामी।
होटलमा जति पैसा तिरेर खानु न, त्यहाँ माया हुँदैन। जति राम्रो जति महँगो चिज खाउँ तर स्वाद हुँदैन। घरमा त आमाले सिम्पल पकाएको चिजमा कति स्वाद हुन्छ। मैले आजको दिनमा संसारको कुन कुन ठाउँमा खाएको छुइनँ भनौँला, खाएको छु, तर मेरो आमाले पकाएको खाना त्यो स्वाद छ नि, त्यो मिस गर्छु म
है। आमाको कुरा पनि गरियो, अलमोस्ट सबै कुरा गरियो होला। अब चाहिँ अलिकति मेरो पर्सनल जे मैले पछिल्लो समय आफूले भोगिरहेको छु, जे महसुस गरिरहेको छु, अनि अलिक के भन्ने अब सङ्घर्ष गरिरहेको छु भनौँ न यो कुराहरूबाट आउट हुनलाई दिदी। एउटा तपाईँलाई अब आजको दिनमा चाहिँ कसैलाई नखुलाएको कुरा जुन मैले 1.5 महिना 2 महिनादेखि अहिले भोग्दै आएको छु र काठमाडौँमा पनि त्यही ट्रिटमेन्टकै दौरानमा अहिले बसिरहेको बेलामा चाहिँ अब दिदीसँग यसरी अवसर मिल्यो। अनि मलाई चाहिँ यो अलि राइट ठाउँ हो कि जस्तो लाग्यो कि यो भन्नलाई। सो अब म चाहिँ अब उमेर पनि त्यस्तो भए होइन खासमा होइन, अब घरको जेठो छोरा, तैपनि पछिल्लो समय थाहा भएन अब कसरी म यस्तो हुन पुगेँ, या त म यस्तो एउटा अब मलाई एन्जाइटी टाइपको अलिकति डर, अनि यो मेन्टल स्ट्रेस, ओभर स्ट्रेस पनि भयो। अब के के सोच्न थालेँ क्या म, अनि दुखी हुन थालेँ। अनि म सबै राम्रो गर्दा गर्दै पनि किन अब नराम्रो भइरह होला जीवनमा भन्ने खालको आफैले आफैप्रति कस्तो कस्तो वेले हेर्न थालेँ क्या आफूलाई। अनि बिस्तारै अब डिप्रेस हुन थालेँ, अब ओभर स्ट्रेस हुन थाल्यो। अनि अब भ्लगहरू पनि मैले 12 दिनमा एउटा यस्तो हाल्दै थिएँ क्या, तैपनि अब अडियन्स चाहिँ एकदमै होल्डमा बसिरहनु भएको थियो, हाल्नु नहाल्नु त्यस्तो दामी, हामी त तपाईँको भ्लग त एउटा एन्टिबायोटिक्सको काम गरिरहेछ, हामी विदेशमा बस्नेहरूलाई तपाईँको भ्लग हेर्छौँ, हाँस्छौँ, सुत्छौँ भन्ने गर्नुभएको थियो। अनि बिचमा अब कतिले भेट्दाखेरि तपाईँ नै अब थाहा पाउने रहेछ क्या त्यो मलाई के भइरहेछ, म यस्तो मान्छे होइन भन्दा भन्दै तपाईँले नै हरेस खायो भने त तपाईँलाई हेरेर हामी हाँस्ने मान्छे, केही मोटिभ हुने मान्छे चाहिँ के गर्ने, तपाईँले हरेस खायो भन्ने कुराहरू पनि गर्नुभयो होइन। अनि त्यो कुराले चाहिँ ओहो म के गरिरहेको छु भन्ने चाहिँ भइरहेको थियो। तर अब पछिल्लो समय अब नढाँटी भन्नुपर्दा अब ब्यागमै छ होला, अब दिनमा एउटा औषधि खानुपर्छ, त्यसले चाहिँ अलिकति माइन्डलाई रिल्याक्स गर्ने र धेरै नसोच्ने भनेर चाहिँ अब साइकोलोजिस्टले दिनुभयो, साइकियाट्रिस्टले दिनुभयो। पछि साइकोलोजिस्टसँग चाहिँ म काउन्सिलिङ गरिरहेको छु। अनि राति परेपछि अलिकति डर लाग्ने, अनि निन्द्रा नलाग्ने, अनि धेरै के के थट्सहरू आउने क्या। अनि एक दुईचोटि अब सुसाइड अब एटेम्प पनि हानियो। भन्नाले अब सिम्पल वेमा भन्दा पर्दा अब माथि गएर हाम फालिदिउँ भन्ने टाइपको आएर त्यस्तो पनि गरियो कि त्यो एउटा हामफालो हामफालो लाग्ने, अनि आफै एक्लै बस्दाखेरि मर्दिउँ मर्दिउँ मर्न मन लाग्ने टाइपको के, मरे नि मरे आनन्द हुन्छ होला टाइपको त्यस्तो भइरहेछ दिदी होइन। अब म जस्तो मान्छे अब केही कुराले हो भनौँ भने पनि सबै कुरा पुगेकै छ जस्तो लाग्छ। परिवार छ, आफ्नो काम छ, नाम छ, अलिअलि पैसा छ, सबै भएर पनि किन यति दुखी भयो, के कारणले चाहिँ यस्तो भयो, अनि ला के भएको होला भन्ने चाहिँ अब अहिले यहाँ भनिदिइहालेको दिदी होइन। मलाई चाहिँ कति लाज लाग्थ्यो कि अब यो कुराहरू ला यस्तो भइरहेछ, अब जहिले हाँस्ने उटपट्याङ गर्ने मान्छे, रमाइलो गर्ने मान्छे यस्तो भन्दा मान्छेले के भन्ने होला, हाँस्छ होला भन्ने पनि लाग्थ्यो कि। अनि तर होइन, अब आज चाहिँ मलाई पनि यस्तो हुन्छ है म जस्तो मान्छेलाई पनि भनेर चाहिँ एउटा इन्फर्म गरिदिउँ न भन्ने चाहिँ लाग्यो दिदी।
सबभन्दा राम्रो कुरा त तपाईँलाई रियलाइज भइरहेछ कि मलाई यस्तो भइराखेको छ, यो ठिक होइन भन्ने कुरा त तपाईँलाई रियलाइज भइरहेछ नि।
हजुर।
हो कि होइन? त्यो सबभन्दा राम्रो कुरा। अब यस्तो बेलामा तपाईँले यसरी खुलेर भन्नु सक्नु, मैले यसमा हेल्प लिनुपर्छ भनेर अहिले तपाईँ साइकियाट्रिस्टदेखि लिएर हुन्छ नि औषधि गरिराखेको कुरा त सबभन्दा पोजिटिभ कुरा हो। यो यसरी सेयर गर्नु सक्नु, तपाईँमा त्यो भित्री साहस जाग्नु हो। अब तपाईँको मैले यसरी मनसाय बुझिराख्दाखेरि तपाईँले आफ्नो मात्र सोचिराखेको छैन, तपाईँले अरूको लागि सोचिरहेको छ। अब म जस्तोले हरेस खायो भने अरूलाई धेरैलाई नकारात्मक प्रभाव पर्छ भन्ने कुरा पनि तपाईँ बुझिराख्नु भएको छ नि। त्यो राम्रो पोजिटिभ सिम्टम यो कुरा हो मलाई लाग्छ हो। यो लाइफमा लो फेज आउने भनेको त सबैको जीवनमा आउँछ हो। भनिराख्दाखेरि मलाई भन्न जति सजिलो छ तपाईँलाई त्यति सजिलो महसुस त भइराखेको छैन भन्ने कुरा पनि म अन्दाज लाउँछु। तर अब यस्तो बेलामा मलाई लाग्छ तपाईँले अहिले हेल्प लिइराखेको सबभन्दा राम्रो छ। तर अब अहिले विदेशी औषधिमा अलिकति के मैले म हुन त म विज्ञ होइन, मैले यसरी जज गर्दा सायद सही नहोला, तर मलाई आफ्नो पर्सनल सोचमा चाहिँ कस्तो लाग्छ भने त्यो औषधि अलिक डल बनाउँछ हो, त्यो फेरि त्यो डिपेन्डेन्सी बढाउँछ तपाईँ यसमा।
आनन्द।
अब सबभन्दा राम्रो मलाई म चाहिँ आजकल के भन्छ, अलिकति नेचुरोप्याथीतिर उपचारतिर जान्छु, आयुर्वेदिक अनि टिबेटन मेडिसिन हुन्छ नि, यो पनि आयुर्वेदिक नै हो। थेरापीहरू हुन्छ यस्तोमा, औषधि पनि हुन्छ। तर त्यो औषधिले कस्तो गर्छ भने तपाईँको भित्री सन्तुलनहरू मिलाइदिन्छ, साइड इफेक्ट हुँदैन। मलाई त मैले भनेँ नि, म मेनोपजमा धेरै सिम्टम डिप्रेसनको आउँछ। अब thank God मलाई अब मेरो गुरुको कृपाले भनौँ न, मेरो माइन्डमा सुसाइडल थट्सहरू त आउँदैन त्यस्तो त। तर केही गर्नु मन नलाग्ने, झ्याउ लाग्ने हुन्छ नि, बोरिङ चाहिँ हुन्छ। मेरो साथीहरूले मलाई भन्न थालेछ, तिमी त कस्तो बोरिङ भएछ भन्ने भन्छ। अब त्यो भनिराख्दाखेरि कहिलेकाहीँ शारीरिक रूपले होर्मोनल फ्लक्चुएसनले गर्दा पनि कारण हुनसक्छ। अब कहिले ओभर स्ट्रेस भनेर जुन तपाईँले आफूले आफूलाई बताइरहेको छ, मलाई ओभर स्ट्रेस भयो, ओभर स्ट्रेस भयो भने अहिले स्ट्रेसको सबभन्दा राम्रो दबाई भनेको मेडिटेसन हो। अब मेडिटेसन अलिक बोरिङ लाग्यो भने बरु योग गर, योगा त गर्छौ, योगा गर्न ट्राई गर त। यो ब्रिदिङ एक्सर्साइजले यति हेल्प गर्छ। त्यसका साथसाथै तपाईँले अलिअलि ध्यान गर्ने, ध्यानको कुरा सिक, मनको स्वभावको विषयमा कुरा सिक, हो। त्यो सिक्दै जाँदाखेरि अहिले सबभन्दा राम्रो यो घटना तिम्रो लागि किन यसलाई पोजिटिभली लिनु सक्नुपर्छ भने यतिखेर तपाईँको भित्री ज्ञानको उजागर हुन्छ। किनभने तपाईँ एकदम छटपटाट हुनुहुन्छ नि।
हो।
छटपटाट हुँदाखेरि त्यो बाह्य रूपले मात्र त छटपटाट होइन, बाह्य रूपले छटपटाट हो भने कारण बाहिर छ भने त बाहिरको कुनै उपायले गर्दा तपाईँ ठिक हुनुपर्ने हो। तर धेरै जस्तो त माइन्ड छ, मनको छ। त्यो मनभित्रको तपाईँको त्यो मनको भित्रको शक्ति तपाईँ उजागर हुने बेला अब समय आएको। तपाईँ त्यतिखेर सही सङ्गत चाहिन्छ, सही गुरु चाहिन्छ, पोजिटिभ मान्छेहरूको सङ्गतमा हिँड्नु, पोजिटिभ मान्छेसँग कुराकानी गर्नु, अनि मनको बेसी विषयमा स्टडी गर्नु, मन कस्तो हुन्छ भनेर नि मनलाई चिन्नु। हाम्रो मन नि कहिले एकदम बदमास हुन्छ अनि लै लैमा लागिदिन्छ क्या। लै लैमा लागिदिँदाखेरि लत लाग्छ, अनि लत लागेको मान्छेलाई त्यहाँबाट उम्किन कति गाह्रो हुन्छ, हो कि होइन? त्यसैले खालि ड्रग्समा मात्र लत लाग्ने होइन नि, खानामा लत लाग्छ, सोच्ने विचार गर्नेमा लत लाग्छ, व्यवहारमा लत लाग्छ, बोलीमा लत लाग्छ। कोही मान्छे खालि अपशब्द मात्र बोल्ने बानी बस्यो भने त्यो यसरी लत लाग्छ कि उसलाई खुसी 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 व्यक्त गर्नलाई पनि अपशब्द युज गर्छ उसले। त्यो बानी हो। त्यसैले सोच्ने बानी पनि लत लाग्छ। तपाईँको सोच्ने अब त्यसै नकारात्मक नकारात्मक सोच्ने, त्यो नकारात्मक बाहेक अरू केही सोच्नु, हरेक चिज नकारात्मक देख्न थाल्छ। त्यसैले अब सबभन्दा राम्रो कुरा त तपाईँलाई थाहा छ तपाईँलाई के भइरहेछ, तपाईँ सजग हुनुहुन्छ, तर तपाईँमा जे सोच आइरहेछ त्यो पनि गलत हो भन्ने कुरा त बुझिरहेछ।
हो।
त्यसैले यो बेलामा हो तपाईँले सही कुरा बुझ्ने, अनि यही बेलामा तपाईँले सही उपचार या सही सहयोग या सही थेरापी लिनुभयो भने तपाईँको मनमा करुणाको भण्डार फुट्छ। म एउटा एक्सपिरियन्स सुनाउँछु है।
ल।
केही वर्ष अगाडि, 2-4 वर्ष अगाडि भनौँ न, मेरो एउटा यस्तो घटना घटेको थियो कि जसले गर्दाखेरि मलाई यस्तो रिस उठेको थियो, यस्तो रिस उठेको थियो, यस्तो रिस उठेको थियो, यतिसम्म कि जिन्दगीमा मलाई त्यो जस्तो नराम्रो अवस्था मैले सायदै महसुस गरेँ होला। मैले एउटा प्रोजेक्ट जोसँग काम गरिरहेको थिएँ त्यहाँ त मेरो आँखा चिम्लेर दिल खोलेर मैले पैसा दिन्थ्यो है, तर भरेपछि त त्यो संस्थाभित्र त पुरा त्यो घोटाला, मेरो त्यो जोसँग साथीसँग मिलेर काम गरिरहेको थियो त्यसले घोटाला गरेछ भनेर रिस उठे, अब रियलाइज भयो नि, थाहा पाएपछि त्यो किन त्यस्तो भएको, पैसा फर्काउनु भनेर झगडा गर्दा त उल्टो झन् जो चोर उसकै ठुलो स्वर भन्ने यस्तो गरेर उसले व्यवहार गरेको थियो। अनि त्यो मान्छेले मलाई पनि अलि आक्रामक ढङ्गले उसले मलाई व्यवहार गर्न थालेपछि त ओहो, जो मान्छेलाई मैले विश्वास गर्यो, जो मान्छेलाई मैले यति रिस्पेक्ट गर्यो, त्यही मान्छेले मलाई यस्तो गर्यो भन्ने हिसाबले मलाई त मेरो इगोले सहन नसक्यो क्या।
ए।
म त राति निद्रा नलाग्ने जस्तो नि, मैले त राम्रो गरेँ हो नि, मैले आफू खाइ नखाइ त मेरो मैले यसरी राम्रो काममा मैले यसरी दान गरेको त मैले पैसाको सदुपयोग गर्नु नजानेर त होइन नि, मैले सही ठाउँमा यो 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 सेवामा लगानी गर्नुपर्छ भनेर त मेरो गरेको चिजलाई त यो मान्छेले यस्तो बेइमानी गरेछ, यस्तो गरेछ, अझ अझ झन् उल्टो मलाई यस्तो गर्ने भन्ने हिसाबले मलाई यस्तो छ, यतिसम्म मेरो नराम्रो सोच आयो कि पख यसलाई त म सबक सिकाउँछु भन्नेसम्म भयो कि। अनि पुरा तयारी, म अब मैदानमा उत्रिन्छु, योसँग म लड्छु जित्छु भन्ने भएपछि म बिहान बिहान अब 5 बजीतिर बिउजी उठ्छु। अनि उठेर मेरो चाहिँ सधैँ मेरो गुरुलाई सम्झेर मेरो अब पाठहरू, साधनाहरू, ध्यानहरू गर्छु क्या। अचानक मलाई झसङ्ग भयो कि मलाई त हे भगवान्, मैले यो कस्तोसम्म सोच्न सकेको, मैले जिन्दगीमा अहिलेसम्म भुलेर पनि एउटा किरा मारेको छुइनँ। भुलेर भनौँ, बच्चा बेलामा मैले एउटा बदमासीको हिसाबले त्यो मार्छु भनेर म होइन एक्सिडेन्टली मरेको, त्यसको रिग्रेट अहिलेसम्म छ मलाई। तर मैले कसैलाई हानि नोक्सानी यसलाई चाहिँ म हेर दनक दिन्छु भन्ने खालको मैले धरोधर्म गरेको छुइनँ। तर आजको दिनमा मेरो मनमा त यस्तो पाप पलायो भनेर मेरो सबभन्दा जिन्दगीको नराम्रो अनुभव नि। अनि त्यतिखेर चाहिँ आमै मैले गुरुलाई धेरै सम्झेँ। मेरो मनमा यस्तो पाप जाग्यो, किनभने यो किन मैले अब सर्वसाधारणले हेर्दा त्यो मान्छेले बेइमानी गर्या हो, त्यो मान्छेले गलत काम गर्या हो, त्यसलाई त ठोक्नुपर्छ या त्यसलाई त ठिक पार्नुपर्छ भन्ने त त्यसलाई जायज मान्छ। तर हाम्रो साँच्चीकै विवेकले धर्मले यसलाई कसरी सोच्छ भने मैले त्यो मान्छेलाई नराम्रो गर्नु भनेको त्यो मान्छे एउटालाई मात्रै नराम्रो गर्नु होइन नि। त्यो मान्छे मेरो लागि नराम्रो भयो भने उसको छोराछोरीको लागि त उसको त संसार हो नि। मेरो बाउ भनेपछि त सबभन्दा प्यारो चिज हो नि। श्रीमतीको लागि ऊ त संसार हो नि। उसको आमा बाउको लागि ऊ छोरो हो नि। मैले त्यो एउटा व्यक्तिलाई सबक सिकाउनलाई उसलाई जेलमा हाल्न लायो या उसलाई नराम्रो गर्न खोज्नु भनेको मैले एउटा होल परिवारलाई ध्वस्त पार्नु हो, दुःख दिनु हो नि। धर्मको कृपा, धर्मको फाइदा भनेको यति हुँदो रहेछ। त्यो दिनमा मलाई मेरो गुरुले मलाई यस्तो के सोचेछु मैले जिन्दगीमा गर्दैन हुने, गर्दै गर्दिनँ भनेको चिज मैले आज थाहै नपाई मेरो मनमा यस्तो पाप पलायो भनेर म त आँसु धरधरी आयो है। अनि त म त गुरुलाई हेर मलाई बचाइदेऊ ल, मेरो मनमा यस्तो पाप पलाउन थाल्यो, म यो पापबाट मलाई मुक्त गराइदिनुहोस् भनेर हो। मैले त अनि अब के गर्न थालेँ, त्यो मान्छेप्रति मैले बेसरी करुणाको भावना अभ्यास गर्न थालेँ। हुन्छ नि मेरो ध्यानमै, ए बिचरा त्यो मान्छेले हुन्छ नि हुनु त नराम्रो होस् भनेर चाहेर त्यसो नराम्रो गर्नु खोजे त होइन, उसले गर्नु नजानेर भएको बिचरा, यसलाई राम्रो होस्, यसमा उसको सद्बुद्धि आओस्, उसको परिवारलाई उसले सुख दिन सकोस्, उसको मनमा शान्ति छाओस् भनेर हरेकचोटि हरेकचोटि मेरो मनमा रिस पलाउन साथै मैले करुणाको भावना अभ्यास गरेँ कि। सजिलो त थिएन है, तर मलाई चाहिँ सबभन्दा के रियलाइज भयो भने हेर्दा मैले त्यो मान्छेलाई नराम्रो गर्नु, त्यो मान्छेलाई सबक सिकाउनु खोजेँ भने सजाय त मैले आफूलाई दिँदैछु। मेरो मनमा पलाएको पापले त मलाई पो पिरोल्छ सबभन्दा पहिले। मेरो मनमा पलाएको रिसले सबभन्दा पहिले त मलाई जलाइराखेको छ, मलाई निन्द्रा राम्रो लागिरहेको छैन, मलाई खाना मिठो लागिरहेको छैन, मलाई जो देख्छु त्यो मान्छेलाई त्यसको नकारात्मक कुरा बयान गर्न मन लाग्छ भन्दाखेरि झन् पापमा म झन् झन् दलदलमा फस्दैछु। म त पापबाट मुक्त भएर म त अब शुद्ध हुनु खोजिराखेको मान्छेले त म त झन् अशुद्ध भइराखेको छु भन्ने कुराको रियलाइजेसनले मैले अझ सिरियसली मैले आफूले आफूलाई सजग सचेत भएर जब जब फुस्केर फेरि रिस उठ्छ है, हे तरिका कस्तो मूर्ख रहेछु म त भनेर यो गलत काम गर्न खोज्दैछ। रिस उठ्नु त स्वाभाविक हो, तर रिसको झोकमा आएर मैले यस्तो गलत काम त गर्नु हुँदैन नि। यत्रो वर्ष गुरुको शरणमा बसेको मान्छे, यत्रो वर्ष आनी भएको मान्छेले यति मूर्ख त हुनुहुन्न नि। अरे मैले अहिले म कस्तो कमजोर रहेछु, बाफ्रे बाफ्रे, म कस्तो मूर्ख हुँदै रहेछु भनेर म आफूले आफूलाई नि सिरियसली मेरो जिन्दगीको सबभन्दा नराम्रो अनुभव ल, मेरो मनमा अरूको लागि नराम्रो कुरा पलाएको सबभन्दा नराम्रो दिन मेरो लागि।
है
तर फेरि मेरो त्यो घटनाको फेरि मेरो मलाई पोजिटिभ प्रभाव के पर्यो भन्दाखेरि हुन्छ नि, जे हुन्छ राम्रैकै लागि हुन्छ भन्ने एउटा जुन भनाइ सुनिराखेको हो नि, हाम्रो त समाजमा चलिराखेको कुरा हो नि यो कुरा, तर त्यो चाहिँ हो रहेछ। तर त्यो अनुभवबाट मैले बल्ल तल्ल दिनका दिन गुरुलाई प्रार्थना गरेर, ध्यान गरेर, अब हुन्छ नि आत्मालोचना गरेर, आफूले आफूलाई सम्झाएर बुझाएर आफूलाई आफूलाई प्रष्ट पारेर शुद्ध पार्ने त्यो एक्सर्साइजमा मजाले लागेपछिको परिणाम के भयो भन्दाखेरि हो अब चाहिँ अझ पनि मेरो मन कस्तो पापमा यसरी चिप्लिनमा बेर लाग्दैन, म त अझ पनि कमजोर रहेछ, मेरो ध्यान साधना अझ पनि कति कमजोर रहेछ, ऊ अब म झन् अब अलिकति बलियो हुनुपर्छ भनेर म माथि हेलम्बुमा गएर अब ध्यान त्यहाँ गएर बस्छु, ध्यान साधनामा बस्छु, जिन्दगीमा कसैसँग झगडा गर्दिनँ, मेरो मूर्खताले कसैले दुःख दिनुहुन्न, किनभने मैले सिन्सियरली भन्नु खोज्दाखेरि जिन्दगीमा चाहेको भनेको कसैको नराम्रो चाहेको होइन, मेरो आफ्नो पनि नराम्रो चाहेको होइन। तर मलाई कसैले नराम्रो गर्यो भन्दैमा म गएर मूर्ख भएर म अरूलाई नराम्रो होस् भनेर चाहेर जुन कदम उचाल्नु भनेको सबभन्दा दुर्भाग्यको काम मैले गरेछु भनेर आजको दिनमा मेरो हेलम्बुमा कुटी बनिसक्यो नत्र बन्दैन थियो होला।
है,
हो, म त्यहाँ गएर बस्दाखेरि यति आनन्द आउँछ, यति आनन्द आउँछ।
हेलम्बु भनेको चाहिँ
यहाँबाट सिन्धुपाल्चोकबाट मेलम्ची भएर, मेलम्चीबाट पनि अझ माथि मेरो लेकतिर छ कुटी बनिसक्यो।
कुटी बनिसक्यो। त्यहाँ जानुहुन्छ?
जान्छु म त्यहाँ। मेरो त अहिले लक्ष्य एउटा दुइटा यसो यहाँ हिसाब किताब मिलाउनु पर्ने छ। त्यो सकेपछि त म त आनन्दले मेरो पर्मानेन्ट रेजिडेन्स त्यहाँ बनाउँछु भनेर त्यसरी कम्मर कसिएको छु म। भन्दाखेरि अन्त भला त सब भला भन्छ नि। सो अहिले अब मलाई ऊप्रति रिस राख्ने मेरो कुनै आधार छैन, झन् उल्टो धन्य भयो भात भन्नुपर्ने छ। सो कहिलेकाहीँ वरदान पनि नमिठो ढङ्गले पाउँदो रहेछ कि। प्रसाद अब आशीर्वाद सधैँ राम्रो तरिकाले आउँछ भन्ने छैन रहेछ कि, टाउकोमा ढुङ्गा ठोकेर भए पनि आशीर्वाद आउँदो रहेछ, तर त्यसको उद्देश्य चाहिँ राम्रो रहेछ भन्ने कुरा चाहिँ त्यो मनले त्यसलाई बुझ्नु सक्नु पर्यो, त्यतिखेर त्यसलाई ट्रान्सलेट राम्ररी गर्नु जान्नु पर्यो। भन्छ नि हामीले आमा बाउले पिट्दाखेरि त पिट्नु त पिटै हो नि, आमा बाउले पिट्दाखेरि चाहिँ माया नघट्ने, अरूले हामीलाई पिट्यो भने चाहिँ मारौँ गएर ठोकिदिउँ भने जस्तै यसलाई त पख्न भनेर बदला लिनु खोज्छ। त्यो किन त? किन आमा बाउले गरेका चिज त आमा बाउको भित्री चित्तमा करुणा छ, म प्रति माया चोखो छ भन्ने कुराको विश्वास हो नि।
हो,
त्यसैले हो नि। त्यसैले अब हामीले धर्म बुझ्ने हो भने कसैको मनमा खास नराम्रो पलाउनु खास नराम्रोको लागि होइन, उसले आफ्नो लागि राम्रो गर्ने खोजेको काम प्रक्रियामा उसले नजानेको हो भनेर नि। ऊ बिचरा मूर्ख पर्यो, मूर्खले काम उल्टै गर्छ, आफ्नै टाउको ठोक्ने काम गर्छ, उसले पाप कमायो। चौटो खान गएको बुढी जोलमा डुबी मरी भन्या हो। उसले खास खोज्या त राम्रै हो, तर उसले तरिका नजान्दाखेरि उसको त्यसको परिणाम उसलाई गलतै आउँछ।
आउँछ।
तर उसले चाहेको त त्यो होइन। त्यसैले जिन्दगीमा जे पनि घटना र अनुभवहरूबाट हामी गुज्रिन्छौँ नि, त्यो सधैँ नराम्रोको लागि हो भन्ने, नराम्रोको लागि चाहिँ होइन। त्यसलाई ग्रहण गर्ने तरिका हामीले सिक्न सक्यौँ, त्यसमा अलिकति बानी बसाल्न सक्यौँ, त्यसमा अलिकति मेहनत भएर सजग, मेहनत गरेर सजग भएर अलिकति चनाखो भएर पोजिटिभली लाग्न सक्यौँ, त्यसको हरेकपल्ट त्यसको रिजल्ट चाहिँ राम्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ म जिउँदो उदाहरण, जिउँदो साक्षी, साँच्ची हो।
राम्रो कुरा।
अब यो कुरालाई मान्छेले कतिले त्यसलाई रिलेट गर्नु सक्छ सक्दैन थाहा छैन है, तर म चाहिँ आज चाहिँ शान्त, मेरो मन शान्त छ। पाप लाग्नु भनेको खुट्टा भाँच्नु टाउको फुट्नु होइन, पाप लाग्नु भनेको मन अशान्त हुनु हो। मन अशान्त केले हुन्छ त? नकारात्मक कुराले हुन्छ। नकारात्मक कुरा नसोच्नु पाप लाग्छ भन्छ नि हामीले। शुभ शुभ बोला, अशुभ नबोला, अलक्षिण लाग्छ भन्छ नि। अलक्षिण लाग्छ भनेको आफूले चाहेको जस्तो हुँदैन, काम बिग्रिन्छ भने हो। तर आफूले चाहेको के हो त? सुख हो, शान्ति हो जीवनमा। सुख पनि पाइँदैन नकारात्मक चिज, नराम्रो चिज गर्यो भने अरूलाई अप्ठ्यारो हुने, अरूलाई नराम्रो हुने, अप्राकृतिक चिज गर्यो भने त्यसको रिजल्ट रङ आउँछ भने किन आफूले चाहेको जस्तो हुँदैन। चाहेको जस्तो नभएपछि आफूलाई दुःख लाग्छ, त्यो एक्सेप्ट गर्नु सक्दैन। एक्सेप्ट गर्नु नसकेको चिज भनेको दुःख हो। मनको शान्ति भङ्ग हुन्छ तपाईँले गलत काम गर्यो भने। किन भित्री भित्री तपाईँको चेतनाले तपाईँले सही गरेको र गलत गरेको तपाईँलाई थाहा हुन्छ। तपाईँको भित्री चेतनाले गलत कुरालाई तपाईँले एकछिनलाई भुलेर गरे पनि भित्री चेतनाले तपाईँले एक्सेप्ट गर्दैन। त्यो एक्सेप्ट नगर्न साथै तपाईँको मन अशान्त हुन्छ। त्यति मात्र, सिम्पल छ। कुनै पनि चिज तपाईँले सहर्ष स्वीकार्न सक्ने चिजमा सुख छ।
स्वीकार्न नसक्ने चिजमा दुःख छ। दुःख भनेको चिज पनि क्षणिक हो। दुःखको कारण, दुःख पनि सुखको कारण हुनसक्छ, सुख पनि दुःखको कारण हुनसक्छ। तर जानिलियो भने दुःख पनि सुखै नहो र भन्ने मेरो एउटा गीत छ, तपाईँले सुन्नुभयो भने।
सुन्नु न।
होइन, होइन, अहिले होइन, मेरो गीतहरूमा छ।
ए, छ है?
अँ, मेरो गीतहरूमा सब तपाईँले स्वरमा भन्दा पनि शब्दमा ध्यान दिनुहोस् त।
होइन, मैले एकदम
एकदमै राम्रो छ, काम लाग्ने चिज छ। मैले त्यत्तिकै नचाहिने कुरा गाएको होइन, काम लाग्ने कुरा गाएको।
इच्छा मेरो एउटै छ, एउटै हे भगवान,
सबको मुखमा देखौँ म मिठो मुस्कान।
है?
प्रार्थना हो नि त्यो।
गीतबाटै तपाईँले त सबको मुखमा मुस्कान देखौँ भन्नुभएको छ नि त।
एउटा गीत छ नि अझ, जय होस् तिम्रो मङ्गल होस्, तर चित्त सधैँभरि कोमल होस् भनेर सुने हो?
सुनेको छु मैले।
सुखको इच्छा यस्तो होस्, रत्ती कसैमा दुःख नहोस्, तिम्रो सुखमा घुलमिल भई मेरो मुख पनि उज्जवल होस्। जय होस् सबको मङ्गल होस्, चित्त सधैँभरि कोमल होस्। चित्त, किनभने कहिलेकाहीँ सबै राम्रो भइराख्दाखेरि मान्छे मात्तिन्छ के? तर जति राम्रो होस्, सफलता होस्, जति इच्छा चाहे जस्तो राम्रो भइराख्दाखेरि पनि मन चाहिँ सधैँ कोमल होस् भनेको, करुणामय होस् भनेको।
राम्रो कुरा हो। हामी त धेरै बोल्यो दिदी, तपाईँसँग बोल्यो भने त दिदी कुरै सकिँदैन है, बरु हामी थाक्छ होला दिदीसँग त्यति ज्ञानको भण्डार।
ज्ञानको भण्डार त होइन, म चाहिँ भोगेर सिकेको बाबु। म फेरि पुस्तकले खेम्बो भएर एकदमै एकदमै ठुलो एकाडेमिकली ज्ञान भएको मान्छे चाहिँ होइन। तर भोगिराख्दाखेरि भोग्ने क्रममा अनुभवले आफूले आफूलाई एकदमै नढाँटिकन, आफूले आफूलाई इमान्दारिताका साथ त्यसको विकल्प, त्यसको उपाय खोज्ने क्रममा जानेको, बुझेको, अनि त्यो आफूलाई आफूलाई त्यो मेथड अप्लाई गर्दाखेरिको फाइदा भएको स्वादले मात्र बोले हो। त्यसैले तपाईँ अहिले जे तपाईँलाई ठिक लागिरहेछ, ठिक लागिरहेको छैन भन्ने कुराको तपाईँलाई बोध छ, तर मेरो सुझाव एउटा चाहिँ आयुर्वेदिक डक्टरको पनि हेल्प लिनुहोस्।
हुन्छ। अनि उता चाहिँ कहिले कहिले जानुहुन्छ फर्पिङ?
फर्पिङ कहिलेकाहीँ जान्छु, कहिलेकाहीँ जान्छु। ल। त्यहाँ बच्चाहरू कस्तो माया लाग्दछ मेरो, बच्चाहरू थुप्रो छ।
एक दिन दिदीसँग जाने अवसर मिलोस्।
ल, हुन्छ, म खबर गर्छु। अनि एक दिन चाहिँ माथि हेलम्बुमा आउनु, जङ्गलमा हिँड्नु सक्छ?
सक्छ। हजुर भन्नु, म रेडी। म अहिले, म एकदम त्यो कुराहरूमा एकदम रेडी। मेरो धेरै कुराहरू यस्तै आवश्यक छ जस्तो लाग्छ दिदी।
तर त्यही हो, आफूले आफूलाई सम्हाल्नु। फेरि यो बोलिराख्दाखेरि मान्छेलाई कतिलाई नकारात्मक लाग्ला, तर एउटा कुरा यथार्थ यस्तो हो कि यो संसारमा भर पर्ने चिज केही पनि छैन, सबै चिज अनित्य हो। सबै चिज चेन्ज हुन्छ, सबै चिज एकनास रहँदैन। त्यो कुरालाई चाहिँ एक्सेप्ट गर्न जान्नुपर्छ। त्यो भनिराख्दा त्यसलाई चाहिँ नेगेटिभली लानु हुँदैन फेरि।
सबै कुरा अनित्य हो।
सबै कुरा अनित्य हो। तर त्यो भनिराख्दाखेरि त्यसलाई प्रकृतिको आफ्नो नियम अनुसार चल्नुपर्छ फेरि।
ल, एकदमै मिठो भन्दा पनि एकदमै ज्ञानका कुराहरू अब हामीले सिक्नुपर्ने, हामीले अब अलिक अगाडि सिक्नुपर्ने कुराहरू थियो, अलिक ढिलो सिक्यो होला दिदी, बुझ्यो होला जस्तो लाग्छ।
फेरि अर्को कुरा आज यो ब्लगबाट कुरा गइहालोस्। अब मैले बुझे अनुसार, मैले सिके अनुसार यो आफ्नो शरीरलाई नष्ट पार्नु, आफ्नो शरीरलाई हानि नोक्सानी पुर्याउनु भनेको त्यो जस्तो ठुलो पाप अरू केही पनि छैन फेरि। हाम्रो धर्मले भनेअनुसार। त्यो जस्तो पाप अरू केही पनि छैन।
जस्तो कि अहिले हामीले जेनरली मान्छे मार्नु भनेको सबभन्दा ठुलो पाप भन्छ नि, कानुनले पनि अपराध मानेको छ, हो कि होइन? अनि प्राण त आफ्नै आफूले आफूलाई लिनु पनि, यो शरीरलाई नष्ट पार्नु भनेको त्यो त्यत्तिकै ठुलो पाप हो। अनि त्यो सोच्नु पनि धेरै पाप हो।
पाप। सोच्नु भएन।
त्यो मनमा छ नि, जस्तै तपाईँले एउटा फोनमा आजकल नि, हामीले केही विषयवस्तुलाई रिपिटेडली केही बोलिराख्दा फोनले त्यो अल्गोरिदम डेभलप गर्छ नि।
हो।
हो, त्यसैले हाम्रो मनले पनि हाम्रो पूर्वजहरूले भनिराखे, शुभ शुभ बोला, अलच्छिन नबोला, अलच्छिन नबोला भन्छ नि, त्यो कारण त्यही हो। ब्रह्माण्डले पनि त्यो अल्गोरिदम डेभलप गर्छ के। अब तपाईँले त्यो नकारात्मक चाहिँ एकचोटि सोच्यो, दुईचोटि सोच्यो, दुईचोटिले फेरि अर्कोचोटि थर्डचोटि सोच्नलाई बाध्य बनाउँछ, किनभने त्यो अल्गोरिदम डेभलप गर्छ के। त्यसैले सोचमा परिवर्तन ल्याउनुपर्छ। तर त्यसलाई ल्याउनलाई सबभन्दा राम्रो के हेल्प लिँदाखेरि मेडिटेसन गर्नु सक्यो भने राम्रो, नभए भने केही न केही चिज, अब अहिले तपाईँ भ्लगमा बिजी त छ, केही चिजले तपाईँलाई एक्साइटमेन्ट दिन्छ नि, त्यसमा लाग्नुहोस्। अहिले तपाईँले अब सामाजिक काम गर्नुहोस्, त्यो सामाजिक काम गर्ने कुरा पनि लत लाग्छ, त्यसमा स्वाद लाग्छ फेरि। म अहिले खास त्यसैमा रमाइरहेको कारण त्यो, किनभने हरेकचोटि म फेरि मेरो आफ्नो माथि खर्च गर्ने म सबभन्दा कन्जुस हो मान्छे। तर मैले अरू कुनै काम लाग्ने ठाउँमा मैले पैसा 1 लाख दिनलाई या 1 करोड दिनलाई मलाई यति पनि लोभ लाग्दैन। ओहो, सही ठाउँमा गयो यार मेरो पैसा त, मेरो पैसाको सदुपयोग भयो भन्छ नि। तर त्यसबाट आउने पुण्य चाहिँ सबभन्दा बलवान हो। पुण्य जति बढ्दै जान्छ नि, तपाईँले अलिकति फेरि राम्रो काम सानो, यदि सानो काम राम्रो त किन गर्नु, के छोडिदियो, अर्को ठुलै गर्ने भन्नेतिर चाहिँ जानुहुन्न। सानै भए पनि गर्नुपर्छ। त्यो सानो गर्नु भनेको दान मात्र होइन, एउटा मिठो मुस्कान मात्र मान्छेलाई दिइदिँदाखेरि पुण्य आउँछ, एउटा राम्रो व्यवहार गर्दाखेरि पुण्य आउँछ, राम्रो बोली गर्दाखेरि व्यवहारमा। आज मैले तपाईँको भ्लगमा यति बोलेर त मैले कति पुण्य कमाउँछु। मेरो सत्कर्म हो नि यो त। मैले तपाईँलाई, तपाईँले इच्छा अनुसार मैले तपाईँलाई समय दिएँ। हो।
कति इच्छा थियो।
अनि?
है, दिदीलाई त अब महसुसै नहुन सक्छ, तर मेरो धेरै अगाडि कताबाट भेट्ने होला, कसरी, कति वे त मैले कति खोजेँ नि। तर अब थाहा छैन दिदी चाहिँ,
म चाहिँ भाग्यमानी हो।
होइन।
असाध्यै भाग्यमानी।
होइन, होइन। म दिदी के भाग्यमानी, म त्यति भाग्यमानी, कति खोजेँ, अनि फेरि जो पायो त्यही चाहिँ अलिक डराउँदो पनि रहेछ, दिदीसँग त्यो लिङ्क पनि रहेनछ क्या फेरि, अचम्म लाग्यो।
म धेरै सोसलाइज गर्दिनँ नि। त्यसैले मान्छेले त्यत्तिकै काल्पनिक छवि बनाइदिन्छ कि म के त्यति डरलाग्दो छु र भने।
त्यही त। अनि त्यही त, मलाई कस्तो सेट गरिदियो क्या, ओ दिदीसँग त है विचार गरेर बोल्नुपर्छ, यति तलमाथि भयो भने त है फेरि डोना भाइ भन्छ।
झापड हान्छ भने क्या?
होइन, झापड होइन, दिदी रिसाउनु सक्छ है। अनि म चाहिँ यसो सोच्थेँ कि फेरि होइन दिदी जस्तो मान्छे त किन रिसाउने? अब त्यो मलाई हालिदियो त्यो दिमागमा क्या, तर पनि मलाई के थाहा थियो भने अरे दिदी पनि त हामी जस्तो मान्छे हो नि त, होइन? हामीले जस्तै अब कति कुराहरू त सबै भोग्या हो नि त दिदीले पनि। अनि कहाँ कसरी मान्छे पुरै चेन्ज हुन्छ र भन्ने कुराहरू पनि मलाई एक किसिमको आइरहेको थियो कि। अनि तर पनि दिदीको त्यो एउटा त्यो प्रभाव चाहिँ अरूभन्दा धेरै बेग्लै चाहिँ मैले पनि महसुस गरेँ, किनभने त्यो अटोमेटिक त्यो माहौल हुँदो रहेछ क्या अरूसँग। अब अस्ति भर्खर अब हाम्रो मलाई एकदम मनपर्ने अब दया दाईहरूसँग पनि गरियो होइन, अनि यस्तै कुराकानीमा चाहिँ एक किसिमको मजा आइरहेको थियो। अब केही सोच्न परेको थिएन, दाई पनि रमाइलो मन गर्ने, अब अरू अरूसँग पनि गर्दा पनि अब त्यस्तो खालको के त्यस्तो मलाई एकदम नर्भस
एब्नर्मल छ।
त्यो एकदम उस थियो। अनि दिदीको चाहिँ त्यो एउटा के भन्छ, अहिले म गुम्बा जाँदा त्यो चाहिँ एउटा त्यो छ क्या दिदीमा चाहिँ। अनि त्यसले चाहिँ कस्तो आफैमा पनि एउटा पोजिटिभ इनर्जी पनि आउने, अनि बोलिरहँदाखेरि आफैले आफैलाई कति कुराहरूमा चाहिँ निहाल्न चाहिँ पाइँदो रहेछ क्या दिदीको त्यो हरेक शब्द। म त अहिले म सुनिरहेको छु क्या त्यो कुराहरू, अनि ओहो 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 मात्रै भइरहेछ नि त मलाई।
साँच्चै।
मेरो तपाईँप्रति माया छ, किनभने अहिले जति पनि यङ मान्छेहरू हुन्छ, मलाई सब विशेष गरेर आफ्नो देशको युवा पिँढीहरूलाई तपाईँहरू जस्तो आएर यसरी ब्लग बनाएर राम्रो कुरा, सकारात्मक कुरा समाजमा फैलाउनुपर्छ भनेर जुन धोको बोकेर हिँडेको छ नि, मलाई धरो धर्म खुसी छ। अस्ति मेरोमा ऊ हाम्रो सम्पन्न भाइ पनि आउनुभएको थियो।
ए।
है, हाम्रो गेमर।
ए, अँ।
ओहो, त्यस्तो गेमले हाम्रो देशमा त ऊ त चर्चित रहेछ। हाम्रो देश जे होस्, उसले एउटा फिल्डमा हाम्रो देशको नाम रोसन गरिरहेछ नि, हो कि होइन?
हो।
म त अटोमेटिकली ग्रेटफुल छु। अनि मेरो मनभरि नि खुसीको महसुस हुन्छ नि। अनि उसलाई देख्दा म खुसी लाग्यो, माया लाग्यो, आफ्नै मान्छे हो भनेर नि।
है।
अनि त्योभन्दा त्यस्तै गरेर तपाईँलाई पनि नि, तपाईँ पनि बेसरी माया बोकेर आएको छ म प्रति। अन्त माया गर्ने मान्छेलाई झन् मायै गरिन्छ। अनि मैले हरेक शब्द तपाईँले सोधेको, तपाईँले बुझ्न चाहेको कुरालाई मैले मनभरि माया राखेर मैले तपाईँलाई बोलिरहेको छु। अन्त प्रभाव त अटोमेटिकली पोजिटिभ हो।
हो, त्यही त। अनि धेरै महिनाबाटै दिदीलाई भेट्ने कसरी भन्ने, अब धेरै वेहरू खोज्यो, तर लास्टमा चाहिँ हाम्रो विश्व लिम्बू,
हाम्रो अर्को भाइ, सम्पन्न भाइलाई पनि विश्वजीले नै।
अनि ल मालिक, अब जसरी हुन्छ मलाई दिदीसम्म चाहिँ पुऱ्याउनु है, मलाई एउटा धोको नै छ दिदीसँग चाहिँ बस्ने, कुराकानी गर्ने भनेर भन्दाखेरि चाहिँ उहाँले पनि एकदम कोसिस गरे है। अनि उहाँले पनि तपाईँलाई व्यक्तिगत म्यासेजहरू पठाउनु भएछ क्या, फोनमा पनि भन्नुभएछ। अनि तर अब दिदीको त्यस्तै अब टाइम के गर्दा मिलेन।
मेरो ट्राभलहरू धेरै छ।
धेरै। अनि म त डेली म्यासेज दिदीलाई मिस कल हानिरहने हो, तर स्विच अफ, कति स्विच अफ, कति स्विच अफ, कति स्विच अफ, अब त मलाई मात्र थाहा छ। त्यस्तो मलाई भेट्ने इच्छा कि भेटौँ भेटौँ भनेपछि त्यो एउटा के भन्छ इङ्ग्लिसमा म्यानिफेस्टिङ हो कि के भन्छ नि?
म्यानिफेस्ट गर्छ नि।
म त गरिरहेको थिएँ क्या दिदीसँग यसरी भेटौँ, त्यो साँच्चै वर्क गर्दो रहेछ जस्तो लाग्ने कि। अनि यसरी यसरी बोल्छु होला, यसरी भन्छु होला भन्ने आज चाहिँ त्यो जस्ताको त्यस्तै।
भन्दाखेरि चाह्यो भने के नहुँदो रहेछ त।
त्यही त। अनि
भगवान् त भेटिन्छ भन्छ त, म त जब मान्छे हो, होइन?
हो तर
सम्भावना त्यो हो नि।
तर हामी भगवान् हामी तपाईँमै देखेर पो यस्तो भएको होला नि त हामी पनि।
हामी सबैमा छ, हामी सबैमा जो जो मान्छेको मनमा दया छ, भगवान्को बास छ। किनभने दया, माया, करुणा भन्ने चिज नि ले कल्याण गर्छ, कसैलाई हानि पुर्याउँदैन। ह्युमन इमोसनमा सबभन्दा शक्तिशाली, सबभन्दा प्रभावकारी भनेको करुणा हो। त्यो करुणाको भाव जब जब तपाईँको भित्र जाग्छ नि, तब त्यति त्यति बेला तपाईँ शुद्ध हुन्छ। अनि बिस्तारै त्यो झन् झन् धेरै जाग्दै गयो, धेरै जाग्दै गयो, तपाईँको पीडा कम हुन्छ। जति जाग्दै गयो तपाईँ त्यति हलुक्का हुन्छ। अरूको खुसीमा खुसी हुन सक्ने, रमाउन सक्ने क्षमताको विकास हुन्छ। हामी अहिले अरूको खुसीमा रमाउन नसकेको कारणले पनि हामी अलिकति भारी महसुस हुन्छ।
हो, त्यो हुनु पर्यो। अनि
अरूलाई हामीले राम्रो चिताउन सक्न के जान्छ र? तपाईँ त्यहाँ बसिरहेछ, मेरो मनमा नै तपाईँको विचार, यो भाइको राम्रो होस् है, हो, राम्रो जीवनसाथी भेटोस्, उसलाई दुःख नदिने भेटोस्, उसको आमा बाउ सधैँ उसलाई राम्ररी माया गरिराखोस्, राम्रो भइराखोस्, आमा बाउ राम्ररी स्वास्थ्य राम्रो भइराखोस्, मैले मनमा नै चिताइदिन्छु तपाईँलाई। अरू त केही हुनु तपाईँलाई थाहा पनि नहुन सक्छ। म अहिले धेरै जस्तो कहिलेकाहीँ ड्राइभ गरेर बाहिर जान्छु नि, कहिलेकाहीँ ट्राफिक जाममा परिरहन्छ, अनि अब गीत सुन्ने बेला गीत सुन्छु, अनि यसो वरिपरि हेर्छु, मान्छेहरू यसो गइरहेको, कोही यङ केटीहरू राम्री भएर चटक चिटिक भएर भर्खरको राम्री हुन्छ, गइरहेको हुन्छ, ए, यसले राम्रो जीवनसाथी भेटोस्, यसले राम्रो जीवनमा चाहेको इच्छाहरू पुरा होस्, अनि आमा बाउलाई यसले बेसरी सुख दिन सकोस् भनेर चिताइदिन्छु। त्यति मात्र मेरो मनबाट उसलाई त्यो चिति, त्यसको नाम पनि मलाई थाहा छैन। उसलाई देखेपछि उसको त्यति कोही आइमे हुन्छ, एउटा बच्चा यहाँ बोकेर हुन्छ, एउटा डोराइरहेको हुन्छ, अनि यसो सोचिदिन्छु, यसको श्रीमानले उसलाई माया बेसरी गरोस्, उसलाई दुःख नदियोस्, हो, घरमा सबै सुखले बाँचोस्, हो, त्यसरी चिताइदिन्छु। अनि कोही हुन्छ नि मधेसीहरू बिचरा, मधेसबाट यस्तो दुःख गरेर यहाँ फलफुल बेचिराखेको, यसो साइकलमा गएर, यसको आज सबै राम्रो व्यापार राम्रो होस्, उसलाई नोक्सान नहोस्, अनि बेलुका गएर घर परिवारसँग मिठो खाना खान सकोस्, सुखी होस्, त्यत्तिकै मनमा त्यत्तिकै चिताइदिन्छु।
त्यति चिताएर पनि है घाटा त के हुने हो र?
मेरो केही जाँदैन, तर खुसी हुन्छ।
अनि हो।
किनभने तपाईँले जे चिताइरहेको छ, मनमा जे भावना चिताइरहेको छ, भावनाहरू महसुस गरिरहेछ, ती सबै राम्रो कुराहरू नि। किनभने तपाईँले पनि चाहेको त्यही हो जिन्दगीमा, तर त्यही चिज अरूलाई होस् भनेर, तर त्यसमा बनावटी नभइकन साँच्चीकै मनदेखि के अरूको दुःख कष्ट अलिकति बुझिदिँदाखेरि मलाई दुःख परे भए म यस्तो सोच्थेँ भन्ने जुन सोच आउँछ नि, त्यो सोच ठ्याक्कै उसलाई चिताइदिनु के। म कहीँ कहीँ मेरो यो ढोकाको अगाडि यो ठुलो एउटा बिरुवा छ नि, कहिलेकाहीँ यति फुल ढक्कमक्क फुल्छ कि यो जेन क्याफेको उसमा छ नि, म गाडी यसो बाहिर निस्किन साथ त्यो फुल फुलिराख्दा आहा कस्तो राम्रो है यो फुल सबै मैले भगवान्लाई चढाएँ भनेर कल्पना गरेर खुसी भएर म निस्किन्छु।
है।
अनि फुल टिप्नु पर्दैन, भगवान्लाई गर्नु पर्दैन, मेरो मन मनैदेखि नि। अनि त्यति चिताउँछु, मेरो केही घाटा हुँदैन, मेरो त म त खुसी हल्लुक्क हुन्छ है। त्यति चिताउँदाखेरि मनमा त्यो खालको फिलिङ नि बेसी एक्सर्साइज भयो भने बानी हुन्छ नि।
है। यो त अब हामीले सिक्नुपर्ने कुरा है, डेली ह्याबिट्समा।
हो नि एउटा खाना खाँदा पनि खाना मिठो भयो, आमै म कति भाग्यमानी है, आमै यस्तो मिठो खाना पाइरहेछ, कति मान्छेले खाना पाइराखेको हुँदैन, मैले पाएँ, म त असाध्यै भाग्यमानी है, धन्यवाद है भगवान् भनेर त्यति चिताएर
खाए।
खायो। सिरियसली अब तपाईँ एउटा रेस्टुरेन्टमा गएर खाना खाइरहेछ, मिठो मोमो खाना पाइरहेछ, कतिले त पाइराखेको हुँदैन नि। म त साँच्ची नै त्यस्तो गर्छु। मलाई जहाँ गयो धेरैले मलाई माया गरिदिन्छ है, माया दिन्छ। म अब हेर्नु न, मैले तिमीलाई एक कप चियाको गुण लगाएको छैन, मलाई आएर गिफ्ट दिन्छ तिमीले, म कति भाग्यमानी होइन त।
हो।
अब मैले अलिक दुई चार वचन बोलिदिँदा तिमीलाई दङ्ग परेको छ, खुसी परेको छ, मैले तपाईँलाई खुसी पार्न सकिरहेको छु, हो कि होइन? म कति भाग्यमानी, कसैलाई खुसी पार्न सक्नु भनेको धेरै भाग्य हो नि।
हो।
अनि तपाईँ आफू सोच्नुहोस् त, तपाईँको ब्लगमा 6 लाख जति मान्छेलाई एउटा ब्लग बनाएर राखिदिँदा कति 6 लाखजनालाई त खुसी पार्यो नि, एक दुईजनालाई लु अघि भने जस्तै त्यो नेगेटिभ कमेन्ट गर्नेलाई भएन रे ल, त्यो बिचरा उसको कर्मै फुट्या हो कि, ऊ अभागी भएर त्यसले सोच्नु सकेछ।
हो। भएन।
तर तपाईँले के गर्नुपर्छ, यसको मनमा पनि पोजिटिभिटी आओस्, यसको मनमा शान्ति छाओस्, यसको भलो होस्, त्यसरी चिताइदिनु क्या। बिचरा उसको मनको कमजोरीले हो नि ऊ नेगेटिभ भएको, बाँकी त अरू त पोजिटिभ छ नि। म कति भाग्यमानी होला सोच्नुहोस् न, 6 लाखजनालाई यसरी एकछिनमा मैले खुसी पार्न सक्छु भन्ने कुरा त तिमी धेरै शक्तिशाली। तर एउटा कुरा तिमी आफै चाहिँ इमान्दार हुनु पर्यो। यो भन्छ नि वक the talk भन्छ नि, जे बोल्छ त्यो कुरा गर्छ, जे कुरामा विश्वास गर्छ त्योसँग जिउनुहोस्।
हस्, अब
त्यति हो। अब कुरा धेरै नगरौँ, धेरै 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 प्रवचन सुन्यो, कान पाकिसकेको छ है,
धेरै नै सुनियो।
गुलियो धेरै खायो भने नि तितो हुन्छ अरे।
तितो। हस्, फेरि अवसरहरू त मिलिहाल्छ, मिलोस्।
त्यसै।
मेरो त प्रार्थना यही छ, दिदीसँग धेरै कुराहरू अझै सिक्न जान्न पाइयोस्।
धन्यवाद भाइ तपाईँलाई, अनि क्यामराम्यानलाई धन्यवाद।
अनि ए मेरो भाइ एकदमै अहिले उसको बारेमा पनि भन्नुपर्छ, ऊ पनि अहिले एकदम राम्रो गरिरहेछ। पहिल्यैबाट ऊ त अब गणेश जिडी भनेपछि ऊ चाहिँ कमेडी भाइन्सहरू बनाउने, भाइन्स।
ए गणेश के माइम्स बनाउने?
भाइन्सहरू, भाइन्स भने कमेडीहरू, कमेडी सानसानो क्लिपहरू कि त ठुलो कमेडीहरू।
भाइन्स भने के हो? ए म हेर्छु ल।
ल
भाइ के गणेश जिडी भनेपछि
गणेश जिडी युट्युबमा हानेपछि आइहाल्छ।
आइहाल्यो। हस् दिदी, thank you so much for your time.
My pleasure बाबु, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् है, धेरै आशिष भयो।
राम्रो गर्नुहोस्, राम्रो गर्नुहोस्, साँच्चै नै मेरो आत्मादेखि तपाईँलाई चिताएको छु।
हस् हस् हस्
मुख्य कुरा कहिले नबिर्सिनु, आमालाई तपाईँलाई अघि खुसी पार्नलाई गीत गाउनु लागे जस्तो नि, तपाईँ आफ्नो स्वास्थ्यलाई ख्याल राख्यो भने आमा खुसी हुन्छ, तपाईँ सधैँ हाँसिराख्यो भने आमा खुसी हुन्छ।
हस् ए हजुर, हस् हस्, thank you so much दिदी। दिदीसँगको आजको दिन एकदमै उत्कृष्ट। अनि मलाई आज साथ दिने मेरो गणेश जिडी मेरो भाइलाई चाहिँ
एकदम।
Thank you so much हृदयदेखि नै।
म पनि thank you भन्न चाहन्छु।
अनि दाइ भाइको सम्बन्ध कतिसम्म छ भन्दा अब दाइकै अनसोल्ड छातीमा भिरेर
के लाउँ भनेर म कन्फ्युज के हिजो, ए दाइकै लाउँ।
यस, आज सबै कुराहरूको लागि thank you so much भाइ। अनि तिमीलाई कस्तो लाग्यो पर्सनली?
एकदम thank you, एकदम मलाई म पनि thank you भन्न चाहन्छु। आज धेरै नै कुरा सिकियो, दिदीसँग भेट्न पाउँदा एकदमै खुसी लाग्यो।
सिक्यो?
एउटा जे होस् भेटिन्थेन होला, तर तपाईँले गर्दा चाहिँ होइन राइट ठाउँमा चाहिँ भेट भयो, राइट नलेज लगियो, त्यसलाई चाहिँ लाइफमा इम्प्लिमेन्ट गर्ने त हो नि, त्यो चाहिँ खुसी लाग्यो मलाई।
भेटियो, राइट ठाउँमा आइयो। हो ल, आउने दिनमा पनि अब धेरै कुराहरूमा सहकार्य गर्नु पाइयोस् है गणेश।
हो, त्यो चाहिँ पऱ्यो नि। ल
ल, च्याता च्याता।
चिया त।